हामीले श्रमदानको आधारमा धेरै कामहरू गरिरहेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। तर यो श्रमदान गरेर जुन किसिमले हामीले विकास गरिरहेका छौँ, यसलाई चाहिँ मन नपराएर केही ठेक्कापट्टा चाहिने गरेर, बिचौलिया गरेर, दलाली गरेर खाने वर्गका साथीहरूको लागि, त्यो खालका चाहिँ मान्छेहरूका लागि चाहिँ यो अत्यन्त गाह्रो र चुनौतीपूर्ण कुरा आएको छ। र यसले चाहिँ यो देशै बनिने देखिएको कारणले गर्दाखेरि अब धेरै मान्छेहरू यहाँनिर लागेका छन् है। मलाई थाहा छ यो कुरा। हामीले श्रमदानको आधारमा जे काम गऱ्यौँ होइन, करोडौँको ठेक्का लगाएर पनि नहुने कामहरू हामीले चाहिँ नि गऱ्यौँ। अब पोहोर परार यही धरानमा पनि 1-2 अर्बको चाहिँ ठेक्का लागेकै हो, तर त्यसले पनि धरानलाई चाहिँ पानी खुवाउन सकेन। तर अहिले नगरपालिकाको एक रुपियाँ पनि नचलाइकन जनतालाई मैले सहयोग मागेर, श्रमदान मागेर जुन किसिमको चाहिँ नि करोडौँ रुपियाँको प्रोजेक्ट हामीले अहिले तपाईँको चाहिँ सम्पन्न गर्ने दौडानमा छौँ। र यसमा चाहिँ हामीले अब धेरै दाताहरूलाई गुहारेर, व्यक्तिहरूलाई गुहारेर हामीले चाहिँ नि गरिरहेका छौँ। यसले चाहिँ अत्यन्त छिटो पनि रिजल्ट देखाएको छ। वर्षौँ लाग्ने कामलाई चाहिँ हामीले केही महिनाभित्र होइन, 2 महिना 3 महिनाभित्र चाहिँ नि गरेर देखाएका छौँ। यो सम्पूर्ण कुरा श्रमदानको आधारमा भएको छ। यही कुरालाई देख्न नसकेर यो देशका अभिजात वर्गहरूले, दलाल तपाईँको चाहिँ नि पुँजीपतिहरूले यसलाई चाहिँ यो संस्कृतिलाई नै तपाईँको चाहिँ नि अब के कसरी हुन्छ, यसलाई चाहिँ निस्तेज बनाउनुपर्छ भनेर चाहिँ कोसिस गरेर विभिन्न षड्यन्त्र गरेर अहिले चाहिँ नि विभिन्न खालका टिका टिप्पणीदेखि लिएर आलोचना विरोधदेखि लिएर हरेक कुरा गरेर चाहिँ नि होइन, कहीँ कतै त अब नियमको कुराहरू पनि गर्न थाले होइन। मैले धरानमा 9, 10, 11, 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा वर्षको 7 दिन, दिनभरि भने होइन, वर्षको 7 चोटि श्रम दान गर्ने, अर्थात् भनौँ श्रम सिकाउने, श्रम भनेको के हो, देश विकास कसरी गर्ने भन्ने कुरा सिकाउने चाहिँ नियम लगाउन चाहेको छु। र यसको बारेमा पनि आलोचनाहरू गरिरहेका छन् धेरै कुरा। र अब यहाँनिर विभिन्न मेरा विरोधी तत्त्वहरूले चाहिँ विभिन्न चलखेल गरेर यो त्यो गरेर चाहिँ नि मान्छे भड्काउने कामहरू पनि गर्न खोजेको छ, तर केही ख्याच्दैनन् उनीहरूले। फेरि म भन्न चाहन्छु, त्यही मेरो शब्द, अब यसलाई चाहिँ अलिकति के के पनि भन्छ, तर मतलब छैन है। देश बनाएरै छाड्छौँ हामी, देश हामी जुट्ने नै छौँ, हामी जुट्ने नै छौँ, यो देशमाथि उठाउन हामी जुट्ने नै छौँ है। हामी चाहिँ नि अब यसरी यो दुई छाक तपाईँको चाहिँ नि दिनमा टार्नका लागि, एक झुम्रो लुगा लाउनका लागि विदेशीको टोइलेट धुनु जानुपर्ने स्थितिबाट चाहिँ नि नेपाल अब तपाईँको चाहिँ नि मुक्त बन्नै पर्छ। त्यसका लागि श्रम गर्नुपर्छ, सामूहिक रूपमा श्रम गर्नुपर्छ। हजारौँ लाखौँ करोडौँ नेपाली अब निस्केर श्रम गर्नुपर्छ। यो नेताले बनाइदिन्छ, ठेक्का पट्टा गर्ने मान्छेले बनाइदिन्छ देश भनेर बिग्रेको। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई यो श्रम जुन अभियान छ, यो अभियान अब सुरु भयो, अब यसको अन्त्य हुनु हुँदैन। यो चलेको चलेकै गर्नुपर्छ, धरानमा मात्रै नभएर अन्यत्र पनि तपाईँको चाहिँ यसको अनुसरण भएको देख्दा मलाई खुसी लागेको छ। र यसरी नै हामीले देश बनाउँछौँ। श्रम गर्नुपर्छ। श्रम भन्ने बित्तिकै भारी नै बोक्नुपर्छ, ढुङ्गा नै कुट्नुपर्छ भन्ने छैन। जे होस् आफूले जानेको तपाईँको कुरा चाहिँ देशको लागि हामीले गर्नुपर्छ। स्वार्थी भएर बाँचेकै कारणले गर्दाखेरि, स्वार्थीहरूको देश भएकै कारणले गर्दाखेरि आज नेपाल पछि परेको पनि हो होइन। आफ्नो घर चाहिँ राम्रो बनाउने, घरको वरिपरि चिटिक्क बनाउने है, मार्बलै मार्बलको घर बनाउने, अनि घर अगाडिको बाटो चाहिँ हिलै हिलो, धुलै धुलो, त्यस्तो वास्ता छैन है। यो खालको लोभी, यो खालको चाहिँ स्वार्थी बन्नु हुँदैन अब नेपालीहरू। म यो भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो श्रम संस्कृतिलाई चाहिँ नि अनुसरण गरेर यसलाई चाहिँ अगाडि बढाएर यो अभियानलाई चाहिँ नि निरन्तरता दिनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कसैले भनेर हुँदैन, कसैले रोक्दैमा रोकिँदैन हाम्रो पाइला, कसैले छेक्दैमा छेकिँदैन हाम्रो बाटो है। यो देशलाई हामीले चाहिँ बनाउनुपर्छ। अब यसरी चाहिँ हामीले चाहिँ वर्षौँ लाग्ने कुरालाई केही महिनौ दिनमा हामीले गर्न सक्छौँ है। कहिले बनाउने देश? खानेपानी छैन हाम्रो, बाटोघाटो स्तरीय छैन, स्कुलको भवन तपाईँको चाहिँ नि छाना चुइराखेको छ। यहाँ धेरै मान्छेले मलाई भन्छन् ए बजेट चलाउनु, बजेटै छैन के चलाउनु, होइन? बजेटै छैन के चलाउनु? ओह केन्द्र सरकारलाई पैसा माग्यो छैन है भन्छ, के पनि छैन है भन्छ। अब तपाईँ हामी सबै जुट्नु पर्यो। अरूले देश बनाइदिन्छ भनेर सरकारको मुख ताकेर हुँदैन। आदरणीय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनतालाई म यो आह्वान गर्न चाहन्छु, मेची महाकाली हामी जहाँ छौँ हाम्रा समस्या हामी आफैले सल्भ गर्ने हो है। मेचीको मान्छेले महाकालीको समस्या समाधान गर्नका लागि चासो र चिन्ता देखाउनुपर्छ, तर महाकालीकै मान्छेले चाहिँ नि होइन त्यसको समाधानको लागि तदारुकता देखाएर अगाडि बढ्नुपर्छ, नेतृत्व गर्नुपर्छ। हामी यसरी अब उठ्नेछौँ, यो देशलाई माथि उठाउन हामी उठ्नेछौँ। मैले अघि भने है, एक छाक भात खानुको लागि विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता अब हामी कहाँ रहनु हुँदैन। अब यसरी चाहिँ एउटा श्रमको क्रान्ति यो देशमा हामीले सुरु गरेका छौँ। यहाँहरू सम्पूर्णलाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु, अझ भव्य अदम्य साहसका साथ, अझ बढी साहस र अझ बढी स्फूर्तिका साथ हामी चाहिँ नि अब जोडिनेछौँ है। हाम्रा बाटाहरू फोहोर मुक्त हुनुपर्छ, हाम्रा सडकहरू विकृति विसङ्गति मुक्त हुनुपर्छ, हाम्रो देश गरिबी मुक्त हुनुपर्छ, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि समाज, हाम्रो चाहिँ नि रहन सहन यी सम्पूर्ण कुरा भरिभराउ हुनुपर्छ है। हाम्रा पाखा भित्तामा चाहिँ नि लह लह फल फुलहरूको चाहिँ नि बोट बिरुवाहरू हामीले लगाउनुपर्छ। हाम्रा कहीँ कतै तपाईँको चाहिँ बाँझो राख्नु हुँदैन। सम्पूर्ण कुरा गर्नका लागि तपाईँ हामीले अब 10 नङ्ग्रा नखाइकन नखियाइकन हुनेवाला केही छैन। धेरैले मलाई आलोचना गर्छ, ए यस्तो गरेर हुन्छ हुन्छ, गर्नु चाहिँ कस्तो गर्नुपर्ने हो त है? म पनि सुतेर 5 वर्षसम्म बस्नुपर्ने हो त? होइन होला नि है। त्यसो भएको कारणले गर्दाखेरि अब यी परम्परागत तपाईँको शैलीलाई तोडेर बाङ बुङ तपाईँको चाहिँ त्यो पुरानो चाहिँ हाम्रो सोच विचार, त्यो पुरानो चाहिँ तपाईँको खिया लागेको हाम्रो तपाईँको चाहिँ सोच विचारलाई अब तोडेर हामी अब नयाँ संस्कार र संस्कृतिका साथ, नयाँ श्रम क्रान्तिका साथ हामी अगाडि बढ्नुपर्छ। आदरणीय सम्पूर्ण मलाई देखिरहनुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु है, हामी दिमागले मात्रै हुँदैन, हामीसँग के अरे हात पनि छ। यो हातले चाहिँ नि तपाईँको कलम मात्रै पक्रिने होइन, अब यसले गैँती झ्याम्पल बेल्चा के के हो सबै कुरा बोकेर अब हामी हिँड्नुपर्छ। कलम मात्रै चलाइराखेर तपाईँको चाहिँ धान रोपिन्छ, कलम मात्रै चलाएर मकै रोपिन्छ, कलम मात्रै चलाएर बिरुवा रोपिन्छ है, फेसबुक मात्रै चलाएर हुन्छ, केही हुँदैन। त्यसले गर्दाखेरि हामी तपाईँले फिजिकल्ली सशरीर उपस्थित भएर धुलो र माटो नछुई, हिलो नछुइकन देश बन्ने म देख्दिनँ है। हामी उद्योग कल कारखानाको कुरा गर्छौँ, कच्चा पदार्थ चाहिँ कहाँबाट लिएर बनाउने त? कच्चा पदार्थ चाहिँ फेरि चाइना र भारतबाटै मगाउने। कच्चा पदार्थ उत्पादन गर्नका लागि त धुलो नछुई माटो नछुई हुन्छ? अरूले छुइदियोस्, अरूले गरिदियोस्, अरूले चाहिँ नि होइन मलाई बोकिदियोस्, अरूले चाहिँ मलाई चाहिँ नि है मलाई चाहिँ बोकेर खोला तारिदियोस्, चाहिँ मेरो यात्रा पुरा गरिदियोस्, अरूको खुट्टामा म उभिउँला भन्ने खालको चाहिँ नि सोच विचार भएकै कारणले हामी पराधीन भएनौँ। हाम्रो मानसिकतामा चाहिँ नि स्वाधीनता नभइकन हामी स्वाधीन बन्न सक्दैनौँ, हामी चाहिँ नि आत्मनिर्भर बन्न सक्दैनौँ। यो कुरा ध्रुव सत्य हो। यसलाई स्वीकार्नेले स्वीकार्नु, नस्वीकार्नेले नस्वीकार्नु, तर हामी अगाडि बढी नै रहनुपर्छ, हामी अघि बढी नै रहन्छौँ। यहाँहरू सम्पूर्णलाई म यो भन्न चाहन्छु, हामी गरेर देखाउँछौँ है, हामी गरेर देखाउँछौँ। हामीले नै गर्नुपर्छ, आजै गर्नुपर्छ, तपाईँ हामीले नै गर्नुपर्छ, एक्लै गर्न सकिँदैन, हामी सबै जुटेर गर्नुपर्छ। यो देश कुनै एकजना व्यक्तिको मात्रै होइन है। म अहिले धरानको प्रमुखको रूपमा काम गरिरहेको छु। यो धरान भन्ने मेरो मात्रै होइन है, मेरो मात्रै दायित्व होइन, यो सबैको दायित्व हो। त्यसले गर्दाखेरि हामी सबै जुटेर जति सकिन्छ गर्ने हो। मैले विद्यार्थीहरूलाई दिनभरि भारी बोकाउने, ए सकि नसकी असिन बसिन काम गराउने भने होइन, तर श्रम भनेको के हो, तपाईँको चाहिँ नगरको विकासका लागि चाहिँ उसको योगदान हुनु जरुरी छ कि छैन, यो देशको माटोको गन्ध कस्तो छ, सुगन्ध कस्तो छ है, भन्ने कुराहरू जीवनका छैन केही तपाईँको चाहिँ टेप पाठालाई पनि म तपाईँको चाहिँ उद्घाटन गर्न चाहन्छु, भेट गराउन चाहन्छु। र यी सम्पूर्ण कुरा हामी तब सम्भव बनाउन सक्छौँ जब हामी सबै मिलेर काम गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई शुभ दिनको कामना गर्दै अहिले म बिदा हुन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, सफल रहोस्।